आज म लङ्काका राजा रावणको दरबारमा जाँदैछु।
हाय, बिस्तारै हामी
यही ठाउँमा रावणले राज गर्थे र यो दरबार अचम्मको ठाउँमा छ जो आज पनि जो कोहीलाई जान गाह्रो छ। रावणले सीता मातालाई हरण गरेपछि हनुमानले यो दरबारलाई जलाएका थिए। आउनु श्रीलङ्काको आज पनि त्यत्तिकै मान्छे घुम्ने यो रावणको दरबारलाई आजको भिडियोमा पुरा हेर्नुहोला।
यहाँ चढ्नको लागि चाहिँ यस्तो भर्याङ पनि रहेछ, पुरा डोरीमा समातेर यस्तो चट्टानमा रावणको दरबार चढ्न यस्तो ठाउँ बनाइएको छ। समातेर चढ्नुपर्ने रहेछ। यदि यहाँबाट तल झऱ्यो भने
यो पोखरी चाहिँ दरबारको सुरक्षा रहेछ। यहाँबाट भित्र छिरेपछि दरबार सुरु हुने रहेछ। र तपाईँ पनि युट्युब चलाउनुहुन्छ, 1000 भन्दा कम सब्सक्राइबर छ, युट्युब चलाउने इच्छा छ भने कमेन्टमा गएर ओके लेख्नुहोला। सबै मेरो 30 लाखभन्दा धेरै सब्सक्राइबरले तपाईँलाई पनि सब्सक्राइब गर्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
हनुमानले आएर जलाएको लङ्का पनि यही हो है, यो यहाँहरूले देख्न सक्नुहुन्छ। र भित्रपट्टि हेर्नुहोस् त, आम्मामा। र यो केही पनि होइन है, मेन अचम्म चाहिँ के छ भने यो ठाउँमा छिर्नकै लागि मान्छेहरूले श्रीलङ्काको 11-12 हजारको टिकट काट्नुहुन्छ। र यहाँभित्र त्यो 12,000 रुपियाँ किन तिरिराख्नु भएको छ भने यहाँ एउटा यस्तो दरबार छ जुन रावणको दरबारको नामले श्रीलङ्कामा चिनिन्छ। र हेर्दै जाउँ के के छ भित्र है त। इन्ट्रेस्टिङ कुरा चाहिँ यो हजारौँ साल पुरानो दरबार हो, तर त्यो बेलामा पनि यसको संरचना अहिले पनि अनौठो छ, अचम्म लाग्दो छ। यहाँ देख्न सक्नुहुन्छ, हामी त्यो भागभन्दा अलिकति अर्को भागमा आइसकेका छौँ। र यो सायद यहाँको राजाको सुरक्षाको लागि बनाइएको हुनुपर्छ। र अझै हामी दरबारमा जानको लागि, यो दरबार त रावणको दरबार यति अनौठो, अचम्म र उदेक छ नि है। यो गार्डन हुन्छ नि, जो राजा माथि दरबारमा बस्दा तल सेनाहरूको लागि हो। यो ठाउँदेखि वरिपरि प्राय गाउँ कम छ। माथि डाँडामा गएर म देखाउँछु, गाउँ एकदमै कम छ।
Nice viewpoint under the tree. From there you can go. You get nice camera, no? You can take a nice picture.
Okay, okay.
Under the tree, yeah. There.
र यहाँबाट सिधै जाँदाखेरि चाहिँ राम्रो भ्यू आउँछ भनेपछि चाहिँ म जाँदैछु। नेपाल। या। बुद्धिस्ट, या। बुद्धिस्ट भन्ने सोध्दैछ, बुद्धिस्ट त भन्नु पऱ्यो नि, हामी नेपाली सबै बुद्धिस्ट हो नि। नेपाल भन्ने बित्तिकै यहाँको मान्छेहरू मुसुक्क हाँस्नुहुन्छ। हुन त यो रावणकै देश भए पनि यहाँका हरेक मान्छेहरूले भगवान बुद्धलाई फलो गर्नुहुन्छ।
र अनौठो कुरा हेर्नुहोस् है, यो तल सबै गार्डनहरू हो, यहाँ पानीको पोखरीदेखि सबै चिज छ। अहिले म त्यहाँ पनि जान्छु। र राजा बस्ने चाहिँ माथि, उहाँको सेना बस्ने चाहिँ यहाँ तल। र यो दरबार आज पनि, आजभन्दा हजारौँ वर्ष पहिले कसरी यस्तो बनाए भन्ने चाहिँ आज पनि मान्छेको चासोको विषय छ।
लङ्काका राजा रावणको दरबार चाहिँ यो माथिपट्टि देखिएको त्यो चुचुरोमा छ। त्यो भित्र करिब 2 बिघा 10 कट्ठा जमिन छ। यसरी भनौँ न, 31 रोपनी चाहिँ त्यो चट्टानदेखि माथिको भागमा जमिन छ। त्यहीँ हो रावणको दरबार चाहिँ। र यो देखिएको ढुङ्गा छ नि, यो पुरै चट्टानले बनेको छ। टाढाबाट हेर्दाखेरि सिंहको जस्तो आकार छ। र त्यो बेलामा बनाइएको यहाँको यो स्ट्रक्चरहरू हेर्ने हो भने यति अनौठो छ, यति अचम्मको छ। यहाँ हरेक पानीको माथि पानी कहीँ देखिँदैन, हेर्नुहोस् है, वाटर अन्डरपास छ। आजको दुनियाँमा नहेरौँ हामीले, आजभन्दा रावणकालीन दुनियाँ हजारौँ वर्ष पहिले बनाइएको यो संरचनालाई हेरौँ। मान्छे आउने नै त्यसको लागि हो। त्यो बेलामा रावणको दिमाग चाहिँ अति खतरा थियो अरे, किनभने हामी रामायणमा हेर्थ्यौँ पढ्थ्यौँ नि, पुष्पक विमानबाट रावण सवार गर्थे। त्यही बेलामा रावण चाहिँ विमान चढ्थे, पुष्पक विमान भनेर भनिन्छ। अहिले यसो यो स्ट्रक्चर हेर्ने भने यो 200 मिटर भनेको करिब 600 फिट अल्को ढुङ्गाभन्दा माथि चाहिँ दरबार रहेछ। अब यो दरबारमा चढ्नको लागि यहाँ हेर्नु है, पुरै चट्टान छ। चट्टान पनि कस्तो छ भने यस्तो यस्तो छ, अलिक अप्ठ्यारो है। अब यहाँबाट सर्र यो यसको सिस्टम हेरौँ कसरी बनेको रहेछ। यहाँ स्विमिङ पुलहरू छ, माथिबाट पानी आउँछ, यहाँनेरि यहाँको गार्डनहरूमा युज हुन्छ। यहाँबाट एक्स्ट्रा भएको पानी यो बाहिर राजाकै सुरक्षाको लागि आउट हुन्छ। र बिचमा अर्को पर्खाल पनि राखिएको रहेछ। यहाँभन्दा त्यताको हाइट होचो छ, त्यहाँभन्दा यहाँ अर्को छ र बिस्तारै अर्को अर्को हुँदै माथि राजाको दरबारमा पुग्छौँ हामी। र त्यो ठाउँबाट पुरै श्रीलङ्काको एरिया देखिन्छ। र श्रीलङ्काको म्यापलाई हेर्ने हो भने जुन ठाउँमा रावणको दरबार छ त्यो ठाउँ लगभग श्रीलङ्काको बिचको भागमा छ। र यही ठाउँबाट सीता मातालाई हरण गर्न रावण पुगेका थिए, यो यहाँका मान्छेको भनाइअनुसार है। अनि जति पनि तपाईँले इन्टरनेटमा हेर्नुहुन्छ रावणको दरबार यही हो। आज यही हेर्दैछौँ हामी, रावण कस्तो ठाउँमा बस्थे भन्दा यस्तो ठाउँमा बस्थे। र यो दरबार अति नै अचम्मको छ, अन्तिमसम्म हेर्नुहोला। अलिअलि राजा राजा फिल भएको छ। अलिकति अगाडि जाउँ त के रहेछ यहाँनिर, हेर्दै हेर्दै जाउँ त। सबै विदेशी रावणको लङ्का हेर्न आउने।
It's a mythical story.
र
So then
यहाँबाट अगाडि जाँदा हेर्नु है, यहाँको वाटर सिस्टम कस्तो छ भने यस्तो छ। यहाँबाट अन्डरग्राउन्ड, यो आजको होइन है, हजारौँ वर्ष पहिले पनि यो दुईटा ढुङ्गाले पानी ज्यादा भएको यहाँ जम्मा भएको, यहाँ वरिपरि पानी जम्मा भएको यहाँ हुन्थ्यो, सट्ठ जान्थ्यो। र अब हामी सर्र यो भूभागलाई हेर्छौँ, के के हो बुझ्छौँ, भित्रै जाउँ ल। अब रावणको लङ्कालाई हेर्नको लागि हामी जाँदैछौँ।
gives you an idea about the
ढुङ्गाहरू सबै पुरानो छन्, सरसफाइको लागि मान्छेहरू अहिले पनि खटेको छन्। र त्यहाँ चाहिँ के चिज छ त्यत्रो मान्छे गएर हेरिरहेको छ हेर्नु है। यो यहाँ जम्मा भएको पानी कहाँबाट जान्छ? ऊ पर पुवाल छ होला, त्यहाँबाट जान्छ होला। यो चाहिँ के रहेछ? ए अन्डरग्राउन्ड वाटर, यहाँ चाहिँ अन्डरग्राउन्ड वाटर छ। हेर्नुहोस् त, यहाँ यो दरबारमा पानी जम्मा भएको पानी सिधै यहाँ आउँथ्यो र यहाँबाट भित्रभित्रै जान्थ्यो। यहीँ लेखिएको छ अन्डरग्राउन्ड वाटर, होइन त अचम्मको कुरा। र अब हामी यहाँबाट अलिकति माथि जान्छौँ र यो पुरानो संरचनालाई पनि हेर्ने प्रयास गर्छौँ। र दरबार कस्तो छ भने यहाँबाट हेर्नुहोस् है। अहिले त हामी सेनाहरू, रावणका सेनाहरू बस्ने ठाउँको मात्रै हेर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ यो पोखरी हो र यो यस्ता पोखरी धेरै छन्। आम्मामामा, कस्तो खतरा तरिकाले बनाएको है। बिचमा रुखको लागि पनि त्यही अनुसारको छ। यो माथि चाहिँ खुट्टा नहाल्नु भन्ने एउटा यसको ऊ पनि छ। अलिकति यता नजानु, चिप्लेर लडिन्छ पोखरीमा भन्ने पनि यहाँ छ। र यो पोखरी हजारौँ वर्ष पहिले रावणको लङ्काको पोखरी र बिचमा कश्यपा भन्ने राजाले पनि यहाँ माथि गएर राज गरेका हुन्। र यो ठाउँमा राजा कश्यपाले पनि वाटर गार्डन, पानीकै रावणको यो अर्को ठाउँमा पानी कसरी ल्याउँथ्यो त त्यो बेलामा? त्यो पनि त अनौठो कुरो हो नि त। किनभने त्यो 200 मिटर अर्को चट्टान, त्यहाँ न कसरी पानी उम्रिन्छ। र यो एरिया आज पनि त्यति नै अनौठो छ। यहाँ ठुलो ढुङ्गा रहेछ, रावणको खुट्टा हो क्या त्यो चाहिँ।
र यहाँ मान्छेहरू रावणको लङ्का हेर्नका लागि विभिन्न देशबाट आएर यहाँको लङ्का हेर्दा रहेछन्। र यहाँ देख्न सक्नुहुन्छ, अब कताबाट कता गएर कता हेरौँ भने हामी जति जति अगाडि जान्छौँ त्यति त्यति लङ्काको राजा रावणको दरबार छेउमा पुग्छौँ। र यो संरचना हेर्नु है, यहाँको माटै अर्कै छ क्या। माटै कस्तो भने रातो रातो खालको खरानी खरानी कलर परेको त्यस्तो माटो छ। र यहाँ अलिकति अगाडि गएर उयो चट्टान चाहिँ के रहेछ हामी हेर्छौँ। र अहिले पनि यहाँको सुरक्षा एकदमै कडा छ। यहाँ हामी आउनको लागि हुन त रावणको पालामा जति कडा सुरक्षा त छैन नै होला, अहिले पनि यहाँ आउन सुरक्षा चेक हुन्छ। र यो ठाउँहरू हेर्नुहोस् त, यहाँ ठुलो चट्टान रहेछ, जहाँ जस्तो जे चाहिन्छ त्यही अनुसारको संरचना छ। पानीको लागि गहिरो पोखरी बनाएर वरिपरिबाट त्यो छ भने यो ठाउँमा पानी नजमोस् भनेर त्यही अनुसारको वाटर सिस्टम छ। अब हामी सिधै माथि जान्छौँ है, सिधै पो जान्छौँ त। त्यो उकालो चढ्न, त्यो ढुङ्गाबाट चढ्न चाहिँ अलिकति गाह्रै छ होला, तर कति कति बेर लाग्छ यहाँदेखि त्यहाँसम्म पुग्न हामी गर्छौँ। हेलो, आज पनि त्यत्तिकै मान्छे विभिन्न देशबाट आउनुहुन्छ यो पछाडिपट्टिको लङ्कालाई हेर्नको लागि। यहाँ देखिएका सबै विदेशी हुन् र उहाँहरू रावणको लङ्का यो ठाउँमा र यो भगवान्सँग मात्र यो ठाउँलाई नहेर्नु होला, रामायणको इतिहाससँग मात्र यो ठाउँलाई नहेर्नु होला, यो ठाउँको संरचना त्यो बेला एउटा राजाले कसरी बनाए त यो ठाउँ 200 मिटर अल्को यो चट्टानमा त्यहाँमाथिको संरचना र त्यो चट्टानभन्दा तल यो आम यो राजाका सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीको लागि बनाइएको संरचना अचम्मै छ।
म दरबारतिरै जाँदैछु। यो पछाडिपट्टिको चट्टान चढेर माथिपट्टि चाहिँ दरबार छ र त्यहाँसम्म पुग्नको लागि लगभग हामीलाई धेरै नै समय लाग्ने रहेछ। आफ्ना सुरक्षाका लागि तल बनाइएको यो आफैमा पनि अनौठो देखियो। पानीको सिस्टम, यहाँ अन्डरपास वाटर लगायत धेरै चिजहरू आज पनि मान्छेले सोच्न बाध्य छन्। वर्षौँ पुराना यी इँटा ढुङ्गा, यी संरचना हेर्न आज पनि हजारौँ पर्यटकहरू दैनिक यो ठाउँमा आउँछन्।
त्यही हो, यहाँ पानी जमेको छ नि, यो पानी यदि आकाशबाट पानी अझै धेरै पर्यो भने म देखाउँछु ल। यहाँ पानी यो जमेको ठाउँमा अझै धेरै पानी पर्यो भने यो पानी यहाँबाट अर्को ठाउँमा जान्छ। यो वाटर सिस्टम योबाट भरिएको पानी यहाँभन्दा तल्लोमा जान्छ, त्यहाँबाट भरिएको पानी त्यहाँभन्दा तल्लोमा जान्छ र यो ठाउँ आज पनि त्यत्तिकै अचम्मको ठाउँ छ। यहाँ हेर्नुहोस् है, यो पानी आउनको लागि बिचबिचमा फुलको लागि यो हरियालीको लागि यो ठाउँ राखिएको छ भने यो आउने यो बिचको यो भाग छ नि, यो चाहिँ पानी आउने ठाउँ हो। म एकचोटि देखाउँछु। यहाँको चाहिँ पानीको सट्ट आउने पाइप यहाँ हेर्नु है, यहाँ हेर्नु ल, सबै पानी आउने ठाउँ हो। यो बिचमा पानी छिर्छ र यो भित्रभित्रबाट पानी आउँछ। यहाँ जहाँ पानी भरिन्छ यहाँबाट सट्ट त्यता जान्छ। अब एकैछिन पक्सिनुहोस् न, दरबारमा भर्खर पो पुगिँदैछ त है। खै के के हो, के के हो, यो के डिजाइन हो भन्ने पनि लाग्न सक्छ नि हेर्दाखेरि त। हो यो के होला र? तलपट्टि यति ठुलो एरियामा बनाइएको रहेछ। यो एरिया चाहिँ खत्रै रहेछ। यहाँ बिचमा गएपछि बाटो बन्द रहेछ र यहाँ हेर्नुहोस् है, यो इँटाका लाइनहरू छन्, चाहे त्यो एरिया छुट्याएको होला त्यो बेलामा। र यो ठाउँ कस्तो भने पहाड जस्तो पनि होइन यो, तर यति विशाल चट्टान छ यहाँ। यहाँ वरिपरि अरू कुनै त्यस्ता चट्टान छैनन्, यही एउटा चट्टान छ सिंहको आकार परेको, र यही चट्टानको यतापट्टि छ यस्तो भूभाग। आमामा हेर्नुहोस् त, त्यो बेलामा भगवान शिवको एकदमै प्रार्थना गरेर चाहिँ रावणले शक्ति प्राप्त गरेका थिए र उहाँभित्र रावणभित्रको ज्ञान चाहिँ अथाह थियो भन्ने मानिन्छ। कता कति मलाई पनि के थाहा हो, अब धेरै कुरा त यसो हेर्दै बोल्दै अलिअलि भिडियो बनाउन अगाडि अब रावण थियो कि को थियो नि त्यो त के थाहा, तर अब यत्रो धेरै मान्छे यता गएपछि हामी पनि जान बाध्य भयौँ। यता के रहेछ त यहाँ? यो ठाउँ चाहिँ घुम्नको लागि आज यो बन्दै गरेको भिडियो छ नि, करिब हामी यो ठाउँमा 5 घन्टा घुम्दैछौँ। अहिले त यो त टेलर मात्रै हो, पिक्चर त त्यहाँ गएपछि मात्रै सुरु हुन्छ जुन ठाउँमा दरबार छ। र यो मुनि त अब जति सेनाले बोकेर ल्याउन सक्थ्यो होला यी चिजहरू, अब त्यो चट्टानमाथि चाहिँ त्यो बेलामा कसरी पुर्यायो त, त्यो पनि अनौठै छ हैन। र यहाँ विभिन्न यो चट्टानको फेद जस्तो छ र यहाँ एउटा पोखरी रहेछ। यो पोखरीको डिजाइन अलिकति फरक छ र यहाँ सानातिना गुफाहरू। र त्यो बेलामा यस्तो ठाउँबाट रावण हनुमानजी मात्रै सक्ने ठाउँ रहेछ, त्यही भएर लङ्कामा हनुमानको रामले राम राज्यबाट हनुमान किन जानुभयो त भने यहाँ आम मान्छे चढ्न सक्ने रहेन रहेछ। र समस्या के भयो भने यहाँ आएर मैले हनुमानजी देखेको छैन हौ। र यो ठाउँ दिउँसो मात्रै हिँड्न मिल्छ, यो ठाउँमा राति हात्ती हिँड्छ, यहाँ हात्ती हिँड्ने ठाउँहरू छ। तर माथि रावणलाई चाहिँ केही पनि डर छैन है, किनभने त्यो ठाउँमा हात्ती होइन, केही पनि जान सक्दैन, त्यस्तो ठाउँ छ। अब हामी केही बेर पछाडि उकालो चढ्न सुरु गर्छौँ। मान्छेहरू हेर्नु न, सबै विदेशी छन् त। आज हामी आएर यत्रो आएका हुन् कि सधैँ आउँछन् हौ, त्यो प्रश्न छ त। हेर्नु त यो पछाडि मान्छेको लिस्ट कति, अगाडि त्यति नै। र एकचोटि अब यहाँ हाम्रो अब ड्रोन एयरपोर्टमा यो ठाउँमा हामीले ड्रोन उडाउनको लागि अनुमति लिएर आएको थियौँ, तर एयरपोर्टमै राखिदियो। ड्रोन उडाउनका लागि श्रीलङ्कन करेन्सी 16,000 पनि यहाँ तिरिसकेका थियौँ, तर ड्रोन एयरपोर्टमै राखिदियो। 5 घन्टा जति एयरपोर्टमा पर्खिँदा पनि हाम्रो ड्रोन चाहिँ एयरपोर्टमै राखिदियो। अब बिस्तारै हामी दरबारको छेउछेउमा पुग्दैछौँ। पछाडिपट्टि देखिएको चट्टानै यहाँको दरबार हो। अब त्यो 200 मिटर 600 फिट चढ्नको लागि कति बेर लाग्छ र बिचमा चाहिँ ऐना जस्तो देखिने विविध अचम्मका ठाउँहरू छन्। यहाँ स्तूपाहरू के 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 रहेछ है यहाँ बिचमा। त्यहाँ चाहिँ त्यो ठाउँ त अनि के ध्यान बस्ने ठाउँ हो क्या हो। बिस्तारै अब हामी दरबारतिर जाँदैछौँ। यहाँबाट कस्तो एट्याचमेन्ट छ हेर्नु न, यतापट्टि ढुङ्गा छ, यतापट्टि इँटा छ। यो कति पुरानो होला क्या, यो दुईटाको यसरी छ। र यो ढुङ्गा इँटासँगै यहाँ बिचमा रुख पनि छ। यहाँ यो यसको जरा कति तल होला हेर्नुहोस् त, जरा तल हुन्छ नि, तर पनि यो रुखलाई यसरी बचाएर राखिएको छ। र बिस्तारै हामी रावणको दरबारतिर छिर्दैछौँ। के के का रुख हो, आँपका हुन् क्या हो।
आमामामा, नडराई हेर्नुहोस्। हामी बिस्तारै उकालो चढ्दैछौँ है। अब कहाँसम्म पुग्छौँ थाहा छैन, जानुपर्ने चाहिँ ऊ माथि हो। आमा, यस्तो ठाउँमा यो खालको ढुङ्गा चाहिँ पृथ्वीमा अर्को ठाउँमा छैन होला क्या, जुन ठाउँमा दरबार छ। साँच्चै अनौठो ढुङ्गा। र यहाँ तल के के छ, कस्तो छ, यहाँ एउटा सानो गुफा जस्तो रहेछ। यो के हो, यसलाई के भनिन्छ त अब? यो अब लाग्छ केही होला त्यो बेलाको, यो ध्यान स्यान गर्ने ठाउँ होला। पानी सानी पर्दा पनि यहाँ मान्छे भिज्दैन, किनभने विशाल चट्टान छ, चट्टानको मुनि चाहिँ यो छ। ठिक छ, हामी यस्तो सानोतिनो कुरामा नअल्मलियौँ, सिधै लङ्कातिरै जाउँ, किनकि यो सेनाको लागि हो भने राजाको लागि चाहिँ बनाइएको माथिको दरबारतिरै जाउँ। अब यहाँबाट सिधै हामी माथि गयौँ भने बिस्तारै उकालो चढ्दैछौँ है। यो ठाउँ है है गलियो। हामी करिब 2 घन्टा जति यहाँ बिताइसक्यौँ। अब आयो नि त, अब चाहिँ आयो। यहाँ मान्छे कति हुनुहुन्छ हेर्नुहोस् त, मान्छे कति हुनुहुन्छ। रावणका बरु यति धेरै सेना थिएनन् होला। अहिले रावणको राज्य लङ्का हेर्न यति धेरै मान्छे जानुभएको छ र सबैजना यहाँबाट सुरु हुन्छ। यो तल चाहिँ ध्यान बस्ने ठाउँ जस्तो छ र यहीबाट यही सानो यो प्वालबाट छिरेर हामी रावणको दरबारमा जाँदैछौँ। हेर्नु है, अब हामी बिस्तारै माथितिर गयौँ। ठाउँै अचम्मको छ हेर्नु त, यस्तो यस्तो ढुङ्गाको चेपबाट छिर्नुपर्छ अनि जाने ठाउँ माथि छ। र
Abend kalt. Nach dem 4 Uhr viel Nebel überall.
यहाँ हेर्नुहोस् त, हामी आएको यही प्वालबाट हो र अझै हामी जानुपर्ने चाहिँ कति। आम्मामा, अचम्म होइन यो। यो अघि हामीले जुन प्वालबाट छिर्यौँ त्यहाँको यो विशाल चट्टान यही हो। र यो अचम्मको कुरा, यो यति गरुङ्गो गरुङ्गो ढुङ्गाको इँटा लगाएर राखे जस्तो राखिएको छ। आजभन्दा पहिलेका मान्छे चाहिँ शक्तिशाली हुन्थे कि यत्रो ढुङ्गा चाहिँ केले बोक्थे, कसरी मिलाउँथे? ल ठिक छ, यो तल तलको त राखिहाल्लान्, यो माथि माथि यत्रो ढुङ्गा के मेसिन थियो र त्यो बेलामा, कसरी प्रयोग हुन्थ्यो? यहाँ देख्न सक्नुहुन्छ, यसरी मिलाएर राखिएको छ कि यो पहाडको फेदीमा ढुङ्गाको वाल दरबार जानुभन्दा अगाडि रावणलाई यो दरबारको सुरक्षा चाहिँ ढुङ्गाले नै गरेको जस्तो देखिन्छ। र वरिपरि उहाँ त ग्रेट वाल जस्तै रहेछ यार, सट्ट। यहाँ कि यो माथि चढ्ने केबल कार केही छैन, अरू केही चिज छैन, एउटै चिज छ पैदल यात्रा, कि रावणको जस्तै पुष्प विमान हुनुपर्छ, त्यो आजको युगमा हामीसँग छैन। र यहाँ भएका हरेक बिरुवाहरूलाई ढुङ्गाको बिचबिचबाट बिरुवा उम्रेको हो कि यो बिरुवा हेर्दा त त्यति पुरानो जस्तो छैन, कसरी यो ढुङ्गाको बिचमा आयो? अब यो संरचना त्यति पुरानो संरचनामा यो बिरुवाहरूलाई यसरी संरक्षण गरेर राखिएको छ। त्यहाँ हेर्नु न, आम्मामामा के भइरहेछ। यहाँबाट सुरु हुन्छ अब माथि दरबार चढ्ने अघि देखेको चट्टान चाहिँ। र यो चट्टानका भागहरू कालो कालो छन् नि, यो चाहिँ हनुमानले लङ्का जलाउँदा यो कालो भएको जलेको ढुङ्गा भनेर स्थानीयको भनाइ छ। आउनुहोस् यो लङ्काको राजाको दरबारलाई अझ माथि दरबारमै चढेर हेरौँ न त। चाहिँ कति आउँछन् भनेर हेर्नुहोस् है, मान्छे यहाँ कति आउँछन् र यहाँ मान्छे कति घुम्छन् भन्ने कुरा यो भिडियोमा देख्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ, उही जान त जाँदैछौँ, बिस्तारै उकालो चढ्न सुरु गरेका छौँ र हावा पनि त्यत्तिकै चलेको छ। यो दरबार यो ढुङ्गामा कसरी जाने भन्ने कुरा यो अहिले एकदम सजिलो छ बाटो। यहाँको एउटा एडभेन्चर चाहिँ के छ भने यो माथिसम्म पुग्न कसको चस्मा, अब यो चट्टान पार गरेर हामी रावणको लङ्का पुग्दैछौँ। र यो चट्टान पुरै यो कालो देखिएको भाग चाहिँ हनुमानले जलाएपछि यस्तो भएको अरे है। यहाँ यो हेर्नुहोस् त, हट कस्तो चट्टान छ हेर्नु त, आम्मामा, यो सिंहको आकारमा छ। यति हावा चलेको छ कि ओइ है है, हावाले मान्छे नै उडाइदेला जस्तो हावा चलेको छ। सबजनाले रोकिए, मान्छे रोकेर हावालाई जान दिइराख्नु भएको छ। आमामामा आमामामा आमामामा, हट हट हट। यहाँ हेर्न सक्नुहुन्छ हामी यति माथि आइसक्यौँ है, र यति माथि आइसक्यौँ। यहाँ चढ्नको लागि चाहिँ यस्तो भर्याङ पनि रहेछ, पुरा डोरीमा समातेर यस्तो चट्टानमा कसरी चढ्छन् मान्छे यस्तोमा, यो विशाल चट्टानको लागि। यो पहाडमा यसरी चढिराख्नु भएको छ कि, र हामी जति जति माथिको बिचमा पहाडमा अलिकति ठाउँ खाली हुने बित्तिकै त्यहाँ पनि यो माथिबाट बगेर आएको पानीलाई चाहिँ यहाँ म्यानेज गरेर राखिँदो रहेछ। र सायद यो ढुङ्गाको तल पनि सेना बस्थे, बिचमा पनि यदि कोही चढेर दरबारलाई एट्याक गर्न, ला टोपी फालिदियो कसको, अब यसरी हिँड्नुपर्ने भयो, किनभने हावा यस्तो डेन्जर आयो कि एकजनाको टोपी नै त्यहाँ पुऱ्याइदियो। आमामामा है आमामा, कसरी जाने प्रभु? उही हामी यतैबाट आएको हो, जाने यतै हो। रावणको दरबार पुग्नको लागि त्यति सजिलो भन्ने छैन कि हनुमानै भएर आउनुपर्ने रहेछ, नत्र भने यो विशाल चट्टान, यति ठुलो चट्टानले भरिएको ठाउँ छ यो। र यहाँ तल पनि पुरै यो भाग चाहिँ वरिपरि जङ्गलै जङ्गल छ। बाटो यस्तो सानो हुँदै गयो। ल एउटा हातमा डोरीलाई समात्दै यहीँ आउने र जाने रहेछ यार, दुईटा बाटो। यो लङ्का जाने बाटो यही हो है। अरे त्यताबाट पनि जाँदा कसरी मान्छे झऱ्यो भने त जान्छ नि त यहाँ त। हट अब कसरी जाने त? एउटा हातमा डोरी अनि डोरीलाई समात्दै समात्दै बाटो अप्ठ्यारो छैन, तर अल्को अल्को हुँदै जाँदाखेरि चाहिँ कोही कोही डराउनु हुँदो रहेछ।
यो माथि देखेको चट्टानलाई पार गर्ने बित्तिकै दरबार आउँछ। आमामा, आएको ठाउँ यतैबाट हो, यही चट्टान। आमामामा, आमामामा, उइ, यस्तो ठाउँ पार गरेर कस्तो ठाउँमा पुगेला भन्ने पनि लाग्ला है। एकैछिन बस्नुहोस् नि। यसरी डोरी समातेर चट्टानको पहाड चढेर विदेशीहरू पनि आउँदै हुनुहुन्छ। जाने ठाउँ हामीले यो पन्जा जस्तै देखेको छौँ, यो सिंहको पन्जा हो र यो सिंहको पन्जादेखि माथि चाहिँ राजाको दरबारको गेटमा यो चढ्न चाहिँ पुरा मुटु बलियो भएको के कराउँछ हौ माथि, पुरा चिलहरू उड्दो रहेछ यहाँ माथि चाहिँ। कस्तो ठाउँमा हो यो दरबार? यो ठाउँको ए हनुमान भेटियो नि त, हनुमान हो, हनुमान उहाँ लङ्का आएर ए हनुमानजीहरू धेरै भेटियो नि त। योहरू आमामा कति फोन आएको यार। हजुर, हाय, बिस्तारै हामी रावणको दरबारतिर जाँदैछौँ। दरबार जानका लागि त्यति सजिलो चाहिँ छैन, सायदै यहाँ हामी देख्छौँ यस्तो खालको छ चढ्ने ठाउँहरू। अब योबाट कसरी चढ्थे त पहिले, यस्तोबाट कसरी चढ्थे त? बिचबिचमा यस्तो प्वालहरू पनि रहेछ, सायद कुनै तरिका थियो कि चढ्ने। अहिले आम मान्छेको लागि रावणको दरबार चढ्न यस्तो ठाउँ बनाइएको छ। तपाईँ यदि ओह्रालो देखेर डर लाग्छ भने, यस्तोमा चढ्न चाहिँ डर लाग्छ भने तपाईँको लागि चाहिँ यो ठाउँ होइन। अलिअलि यो त केही पनि होइन, अझै डरमर्दो छ भनेको छ। कस्तो छ थाहा छैन। हावा एकदम चलेको छ र यति धेरै मान्छेहरू यहाँ हुनुहुन्छ कि यो मैले त सोचेको थिएँ रावणलाई त हामी राक्षस मान्छौँ, राक्षसको दरबार त के के हेर्लान् र मान्छेले भनेर सोचेको थिएँ, तर हजारौँ मान्छे ओइ यहाँ आउँदा रहेछन्। र वरिपरि हेर्नु न, वरिपरिको भ्यू त्यो ठाउँबाट पनि दामी देखिन्छ होला यता हेऱ्यो भने। यो रावणको दरबार वरिपरि चाहिँ कुनै पनि बस्ती रहेन रहेछ। डाँडामा दरबार, त्यो बेलामा मान्छे चाहिँ कसरी चढ्थे क्या, मलाई त्यही पो प्रश्न। जस्तै दरबार भनेपछि राजा भएपछि त जनता पनि भेट्न जान्थ्यो होला, अनि यो मान्छे हिँड्नको लागि बनाएको ठाउँ हो त यो। यहाँबाट 200 मिटर तल झऱ्यो भने त मान्छे, यो धरहरा बुर्ज खलिफा भन्दा पनि अल्को छ यो। विश्वको कुनै पनि टावर यो जति अल्को छैनन्, जुन रावणको दरबार त्यति अल्को ढुङ्गामा बनेको छ। हाई हाई, एउटा हातले होल्ड गरिदिनु त भाइ। र यहाँ समातेर चढ्नुपर्ने रहेछ। यदि यहाँबाट तल झऱ्यो भने तलै पुग्छ। झरेर झर्ने ठाउँ त्यही हो। खोइ सानो सानो यो ढुङ्गामा यो कसरी अड्याएका छन्, त्यस्तो दिगो तरिकाले त छैन, ढुङ्गामा यो अड्याइएको छ सानसानो रडहरू हालेर मान्छे हिँड्नको लागि।
वेट, यो त्यति बलियो छ जस्तो नि लाग्दैन यार हेर्दै। अब उही सिन हेर्नु न कस्तो छ। फाइनली हामी अघिको ढुङ्गाको सबैभन्दा माथिको भागमा आउन आँट्यौँ है। र यो ढुङ्गामा कसरी यहाँ माथि यस्तो रुखहरू रहेछ।
र यो दरबार जुन आज पनि यति धेरै मान्छेहरू हेरेर फर्किँदै हुनुहुन्छ, यसको म एउटा अर्को भिडियो बनाउँदैछु रावणको दरबारको टपमा गएर, सबैजनाले हेर्नुहोला। र योभन्दा अगाडि श्रीलङ्काका 3वटा भिडियो आइसकेका छन्, त्यो पनि हेर्नुहोला। र यस पछाडि रावणले सीता मातालाई हरण गरेको ठाउँ, त्यस पछाडि बुद्ध भगवानको दाँत भएको ठाउँ लगायत धेरै चिजको भिडियो म ल्याउँदैछु श्रीलङ्का टुरमा, हरेक दिन हेर्नुहोला है त।